हेलो साथीहरू, welcome back to my YouTube channel. सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ म बजारतिर यसो निस्किरहेको छु, तर के को लागि भन्ने कुरा चाहिँ हजुरहरूले पुरा भिडियो हेर्नुपर्ने हुन्छ। त्यसैले ल स्किप। साथीहरू, अर्को कुरा, यो ब्याग चाहिँ मेरो अहिले एकदम चर्चित मन परेको ब्यागको लिस्टमा परेको छ। किन भन्दाखेरि जहाँ जाँदा नि यही ब्याग बोकेर हिँड्ने गर्छु। अनि किन हो भन्दाखेरि सजिलो हुन्छ नि त, पछाडि लगाइहाल्यो अनि जिउ पनि तातो हुने। सो यो यहाँदेखि चाहिँ हिँड्दै जाउँ है।
ल।
यहाँ सोध्छु।
ल।
पाउँछ पाउँदैन।
होइन न, अब पठाउबाटै जाउँ न त, थोर थोरै भए पनि 20 रुपियाँ।
यहाँदेखि चाहिँ भित्रभित्र हिँड्दै जाउँ न। यता बजारदेखि मेन रोडदेखि लाने कि उता भित्रभित्रदेखि लाने?
जहाँदेखि छिटो त्यहाँदेखि जाउँ न, किनभने टाइम अलिक कमै छ कि आज। भाउजूले पैसा दिइहाल्नु भयो?
5000।
खोजिसक्यो तर फ्याँकमा मेरो फोन नम्बर गाउँले।
थिएन म यहाँ
मान ल।
कहीँ नपाउने रहेछ।
सामानै सर्टेज छ, कहीँ पाउँदैन अहिले। अब म्यान निस्किरहेको छ, आउँछ चाँडै। आयो भने पुससम्म आइहाल्छ।
आयो भने
1400।
सर्टेज भएर।
पैसा घुम्नु।
मैले
कहाँ जानु है?
इन्ट्री आएको बन्दले आएको।
फोन।
पाउँदै नपाउने रहेछ त। मास्क लगाएनौ?
टुङ्गा मास्क
लगाउनु न। धुलोले गर्दै कति धेरै धुलो। खोजेको सामान केही पनि पाइएन। उयो के भन्छ त्यो औषधि अस्ति नै चाहिँ एउटा चाहिँ पाएको थियो, अहिले चाहिँ रहेनछ फेरि। सबै त्यो इन्डियन भएर के
सधैँ माग्नु पऱ्यो अब।
अब उतैदेखि कस्तो साह्रो धुलो हौ।
पैसा कति लाग्छ?
पैसा त कति खोइ, त्यो औषधि त उता त महँगो महँगै रहेछ। अनि बिल काट्दा यताउता पठाइ माग्दा त महँगो त महँगै हुन्छ।
केले यसो सर्टेज भएको अरे नि त? अब यहीँ पनि पेपर गर्दा हुन्छ।
मैले उल्टो ब्याग बोकिरहेछु, यसरी ब्याग बोकिरहेको रहेछ, यसरी हुनुपर्ने। दिदीभाइ आज ताम्राकार कम्प्लेक्सतिर फोन किन्न मान्छे फोन किन्न हिँडेको। ठुलो गर्नुपर्छ। कस्तो साइडमा हिँडेको, बिरालोले बाटो काटेर साइड पो भएको त। फोन पनि फेरि नर्मल होइन, फोन किन्ने होला आज दिदीभाइ,
बाटो
उसको फोन र मेरो औषधि लिन हिँडेको, मेरो औषधि कुनै पाइएन। अब उसको फोन किन्ने। अनि हामी त्यहाँदेखि उता बसन्तपुर निस्किँदै जाऊँ है, त्यहाँदेखि त्यही हुन्छ। अनि बसन्तपुर हुँदै घर आउने हो।
चुरा रक्सी
मासु त टोक्न मिले पो, मेरो दाँत घाइते भयो आज अस्तिदेखि। आयो अस्ति औषधि लगाएकोदेखि चाहिँ अलिक दुख्न काम छोड्यो है भाइ। आमामा अस्ति त
सफा गरेर
त्यो बरु 3 दिनमै सफा गर्नु जानु थिएछ, ठिक हुन्छ हुन्छ भन्दै पर्खेर बसेको, चिर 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 दुखेर त्यहाँ फेरि क्लिनिक गएर सफा गरिदियो नि त मजाले। सफा भन्दा त्यो खल्डै पुरेन क्या, त्यो खल्डोमा औषधि हालिदियो। अहिले नि त्यो औषधि रहेछ कि, अनि ब्रस गर्दा कुल्ला गर्दा निस्किन्छ, अनि मुख तितो क्या, अर्कै खालको ट्यार टाइपको तितो हुन्छ क्या। यहाँको बब्बल भिड छ।
औषधि पनि के के को खानु हौ?
मेरो त झन् सानै उमेरदेखि औषधि औषधि भयो। ओल्ड एज नभइकन औषधि सुरु गरियो। मैले यो दमको यो अस्थमाको तानेको त थुप्रो पो भइसक्यो त औषधि लिनु थालेको त। नुमा जन्मेदेखि नै, नुमा जन्मेको 2-3 सालदेखि नै सुरु गरेको। अनि औषधि खाँदा खाँदा यो ओठ पनि फुटेछ। ल अब यता अगाडि देखाउँछु है तपाईँहरूलाई कस्तो यो सानो हामी सर्टकट बाटो आएको र पनि कति भिड के। घर सजावट झुमर सुमरहरू। एकछिन हिँड्दै खुट्टा त ललाक लुलुक गल्यो त। यस्तो सजावटको सामान सबै डेकोरेसनको सामान
त्यही
होइन। यतादेखि चाहिँ धराएर निस्किन्छ, यतादेखि जाउँ ल अझ अर्कै यताको सर्टकट भन्दा अर्कै बाटो ट्राई गर्नु पर्यो।
सर्टकट
कति एउटै बाटो हिँड्ने
त्यो पनि कुरा
जानिन्छ नि त, यता बाटोदेखि कहाँ आउँदो रहेछ भन्ने थाहा हुन्छ। कुन टुर्के बाटोदेखि आएको सर्टकट बाटोदेखि हिँडेको। अब गल्ली गल्ली कहिले हिँडेको छैन, हिँडेको कहाँ पुगिन्छ है। चिसो धुलो लाग्छ भनेर टोपी लगाएको, यहाँदेखि कहाँ पो पुगिन्छ जस्तो छ, मान्छेको घरभित्र पो पुगिन्छ जस्तो लाग्यो मलाई त नि।
खोइ
कहिले आएको छैन नि त नि, यस्तो रहेछ। फेरि त यस्तो के भिड। मोबाइल किन्न आएको, मोबाइल पसलमा आइपुग्यो। अब चाहिँ हामी मोबाइल किन्ने ठाउँमा यता आइपुग्यो है।
यस्तो साइड जाने
अब यता चाहिँ फोन किन्न जाने हो यतैतिर।
अगाडि यतै किनेको अस्ति
यहाँ होइन, मैले त उता बानेश्वरमा, त्यहाँ चाहिँ भित्रभित्र नजिकै हुन्छ नि। आइफोन त्यो है के ठाउँमा है, अलिक त्यो राम्रै ठाउँमा जाऊँ न। एप्पल स्टोर कि यता जाने, यता जाने, त्यो जाने कि कता जाने?
कि अलिक पर्दैन यो
एकछिन त्यो पनि ए 14।
यो 14 कलर चाहिँ यस्तै सेममै तपाईँलाई 13मा नि आउँछ।
कलर चाहिँ अरू अरू पनि हेरौँ न,
कलर सेतो र कालोमा आउँछ अहिले 13हरू, वाइट र
त्यो सेतोभन्दा त यस्तो नै राम्रो है,
यस्तो गोल्डन गोल्डन गोल्डन
यो कलरमा, गोल्डनमा त छँदै छैन,
गोल्डनमा छैन है।
यो कलरबाट निकालिदिनु न।
यो कलरमा सब यही हो।
13को दुइटा एउटै लाने हो, एउटै खालको
उसलाई अब सोध्छु नि म।
कलरहरू चाहिँ अब
इगो नुबाले होइन
फोन किन्ने मान्छे। ऐसा राम्रो छ यसको फिचरहरू।
कानी इमा मैले खङ्मै घुम्छु।
Setting GB
setting setting GB GB हेर्नुपर्छ।
कति जिबी होइन, जेन्ट्सलाई हो, जेन्ट्सलाई नै हो।
लेडिजलाई भए चाहिँ कसलाई हजुरलाई हो कि जेन्ट्सलाई हो? जेन्ट्सलाई भयो ब्ल्याक
कति स्टोरेज जिबीको
स्टोरेज चाहिँ कति कतिको आउँछ चाहिँ?
128को मात्र आउँछ त्यसमा।
त्यति मात्र हो?
ए
256 चाहिने भए 17मा जानु पऱ्यो हजुर।
आमामा सबैमा अहिले आउने त्यति नै हो।
खै खै सिम नि के
13, 14, 15 र 16सम्म तपाईँलाई 128मा मात्रै दिन्छ।
किन होला त्यस्तो चाहिँ?
यस्तो एप्पलको पोलिसी चाहिँ के छ भने नयाँ आउने बित्तिकै पुरानोहरूको चाहिँ कुन 15 प्रो म्याक्स मैले जस्तो हाल्नुहुन्छ
इगो होइन असिङ टिकटक खक्सेङ मडन दाम ल्याए।
हजुर,
उसले चाहिँ फोन
ए
यस्तो हाल्नुहुन्छ त भने
हेर्दैछ,
ठ्याक्कै
त्यो होइन, त्यो
फोन हेर्दैछ।
13 आइफोन यो 13 प्रो म्याक्स लिने चाहिँ 13 प्रो म्याक्स
छुट्टै हो, यो छुट्टै हो। त्यो
यो चाहिँ यो 6 14 Pro Max,
17 pro Max चाहिँ लिएर चाहिँ 60 लिएर
16 Pro Max चाहिँ क्यापासिटी 128 GB
होइन प्रो नआउने रहेछ, 13 मात्रै
क्यापासिटी यति रहेछ।
हामीले पनि गर्न सक्दैनौँ सर यसोबाट।
के गर्छ अरे उसले?
सेपरेटली त्यही मात्र किन्नु पऱ्यो भने 8,000 7,000 8,000 तपाईँले त्यसमै खर्च हुन्छ। त्यो चाहिँ हामीले चाहिँ प्रोभाइड गर्छौँ।
हो,
के कोही
यो चाहिँ टिक्न पनि ठिक छ होला। यो आइफोनलाई मात्र भए चाहिँ धेरै टाइम दुई तिनचोटिलाई मजाले पुग्छ होला।
मजाले फुल चार्ज नै गरिदिन्छु। कस्तो राम्रो छ क्या फोन, चिटिक्क परेको छ, सानो छ, केबल पनि यही
अनि कि
बोक्न पनि सजिलो रहेछ यो चाहिँ।
हुन्छ क्या हजुर। अर्कै
एन्ड्रोइडले यहीले भइहाल्छ।
भइहाल्यो। एन्ड्रोइड भयो नि आइफोन पनि भयो, केबल पनि अर्को केबल बोकेर
नयाँ फोन आयो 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 आयो।
यति नै।
अनबक्सिङ फोन किन्ने मान्छे यस्तै दुइटामा
खोल्नु पनि हुन्छ। भयो दुइटै खोल्नु। ओके,
निस्किहाल्छ। ल कति टल्केको टलक टलक नयाँ सट्टै
ल यो सर खोलिदिनु, तानिदिनु त। कङ्ग्रेचुलेसन। टेम्पर ग्लास हालिदिइहाल्छ ल।
फोनको उद्घाटन भयो। कान्छ चार्जर खै हो, मास्क लाएर के अनि फोन लानु चाहिँ।
ल ल अहिले चाहिँ मैले चाहिँ यो फोन लिनु आँटेको।
ल टेम्पर ग्लास ठिक भएर सफा भएर।
टेम्पर ग्लास मात्रै तपाईँको 1500को पर्छ यो टेम्पर ग्लास। त्यतिकै फ्लेक्सिबल टेम्पर ग्लास हुन्छ कि फोड्दैन क्या अर्को त, मजाको टेम्पर ग्लास,
हजुर, यसमा चाहिँ वाटर प्रुफ हुन्छ कि के हुन्छ?
वाटरप्रुफ हुन्छ, IP68 नै हुन्छ, वाटरप्रुफ हुन्छ,
वाटर प्रुफ नै हुन्छ।
तर धेरै टिक्दैन होला नि त।
वाटर प्रुफ
ठिक छ हजुरको। तर भनौँ न अब धेरै डिप नै चाहिँ जानु भएन।
धेरै चाहिँ गर्नु भएन।
एउटा IP68 हो तपाईँको, 3 मिटरसम्मको लागि, 3 मिटर 30 मिनटकोसम्म लागि चाहिँ वाटरप्रुफिङ हुन्छ।
हजुर, ए
लिमिट चाहिँ हुन्छ कि यिनीहरूको।
ठिक्क माछा ल्याएका चाहिँ
बोक्न पनि सजिलो हुन्छ।
गरिदिउँ सेटअप गर्ने कि आफै गर्नुहुन्छ कि म गरिदिउँ?
हुन्छ, खोल हुन्छ, म गरिदिइहाल्छु बरु गर्नु कि अहिले गर्ने भने गर सेटअप टोङ्गो भनेर।
सेटअप बनाइदिनु।
तपाईँले नेपालमा अथवा विदेश जानुहुन्छ भने पनि अफिसियल भ्याट बिल चाहिँ राख्नु पऱ्यो। तपाईँले जुन देशमा गए पनि एप्पलको सर्भिस सेन्टरमा तपाईँलाई यो फोनको केही भयो भने उहाँले हेरिदिनुहुन्छ, ढुक्क हुनु।
फोन किनेर नि फर्कियो। अब चाहिँ माधवले एउटा फोन किनौँ। हामी चाहिँ फोन किनेर अब एउटा पावर ब्याङ्क उसको बाँकी छ, यति किन्छ। मैले चाहिँ एउटा पावर ब्याङ्क किनेँ। अनि त्यसपछि हामी यहाँदेखि ठ्याक्कै पिपुल्स प्लाजादेखि त्यहाँ निस्केर उतादेखि यस्तो न्यु रोड त्यहाँ फेरि निस्किन्छौँ अनि घर जान्छौँ। अनि सेल्फी स्टिक नै किन्छ अरे, सेल्फी स्टिक नल्याइदिनु अरे। अनि अब यहाँ के वायरलेस जस्तो त लागेको नि सेल्फी स्टिक। अनि खोइ हेरी हेरी हौ
16 प्रोको त रहेछ ल, यस्तोमा मात्रै ब्याकसेलमा
अनि त्यसको चाहिँ एउटा उयो पनि होइन, पावर ब्याङ्क पनि हो एउटा।
केही हुँदैन लिएर जाने
भाइ यो पावर ब्याङ्कहरू चाहिँ छ कि छैन?
छ।
कति कतिको छ होला?
पावर ब्याङ्क हेरी हेरी छ दिदी, कस्तो यस्तो टाइपको छ ल दिदी।
राखेको रहेछ यसले त कति पनि ल्याउँछ।
यो सस्तोमा चाहिँ यो छ होइन, अलिकति राम्रोवाला चाहिन्छ भने चाहिँ आरजिबी लाइट हुन्छ नि, 10वटा जति लाइट बल्छ यसमा, यो चाहिँ 3टा मात्रै लाइट बल्छ।
फोन सोन किनेर
राम्रो
न्यु रोड पखा भन्दै न्यु रोड र उता बसन्तपुर जानु मन लागेछ।
आमा छिटो टाइम नै झर्दैन हौ।
फर्केर जाउँ अब हामी पठाउँदैछु तर हो, हामी चाहिँ अब
फोटो पनि नै मिन्द्रो ल्याएन है।
सँगै
मिन्द्रोको क्याप्रेको ल्याएन ल।
मिन्दुरा? ए, कया ल खाए। अब चाहिँ फोन किनेर फर्केको यहाँ पिपल्स प्लाजामा एकछिन यसो डुल्नु पऱ्यो नि दिदीभाइ भनेर म चाहिँ यहाँ चढेँ। उसले चाहिँ भिडियो बनाइदिनु अरे, सर भरे टिकटकमा हाल्दा ल, त्यही भएर म चाहिँ चढेँ है त। अब ऊ आउँछ है, उसलाई भिडियो बनाइदिन्छु। उफ, अब फेरि ओह्रालो झार्दैछु, त्यो चाहिँ एकछिन मात्र यसो भिडियोको लागि। धराराबाट चाहिँ भने आफू पठाउ चढेर गइहालौँ ल। हिँडो टोक्छ नि नानी आफू। भोक लागेको छ, अब के खाजा खाएर जाने, खाजा के खाएर जाने भन्ने हो। माधव खोइ हौ, चाङ्गोक टेन हो नयाँ फोन निकाल न नि। के खाजा खाने हो? के खाने? मलाई केही खानु मन लागेको छैन। तपाईँकोमा है अहिले उयो परतिर हेर्दै जाउँ ल, यहाँ धेरै भिड भयो। फेरि आयो। कसरी हो यिनीहरू?
यो 100को दुईटा, यो 100, यो 200, 300।
यो चाहिँ? आमा, यो 300? किन यो चाहिँ 300? ठुल्ठुलो भएर हो?
ठुलो बट्टा, ठुलो स्ट्रबेरी।
यो चाहिँ कति भन्नुभयो?
यो 100 रुपियाँ।
यो?
200।
200को चाहिँ मलाई त्यो 200को मलाई दुईवटा राखिदिनु न। इगो चाहिँ याङ
अहिले यहाँ त क्लिन गरेर खानु पर्यो नि।
नुमाले साह्रो मन पराउँछ कि। त्यही भएर यस्तै यसो बोक्नुपर्छ भनेर ब्याग बोकेर हिँडेको के काम छ। अब यस्तो यसो बोक्नुपर्छ नि त एकछिन नै। नखाने आइसक्रिम?
अहँ, नखाने।
इन्डो लेखेको त आइसक्रिम लेखेको। ठिक छ।
आइसक्रिम खाने हो त अब।
यो चाहिँ अस्ति दाँत निकालेको नि त, यो खाएपछि चाहिँ अब दाँत छिटो ठिक हुन्छ क्या, त्यही भएर चिसो खानुपर्ने हुन्छ।
ल, खाँदै हिँड्नु।
ल, तिमी गोजीमै बोकेर छु लु। त्यहाँ एउटा एउटा हेर्नु पर्यो। खाऊ अलिकति। खाऊ हो। बाध्यताले जाडोमा नि आइसक्रिम खानु पऱ्यो त।
चप्पलहरू हेरेछ र, राम्रो राम्रो जुत्ता, चप्पल, ब्याग, बुटहरू बहिनी यता हेरेछ।
एक के खान्छ? जाडो महिनामा आइसक्रिम खानु पर्यो। 이거 먹으면 따뜻한 거 nungai? Kimbe ma papaji. मजाले खाएको 이거.
नत्र मैले चाहिँ छिटो नभोग्नु।
मायाको इन्डो।
2 बजीको इडो अग्रे। तर पातला ल्याए।
त्यो एल भयो, अब एक्सएल।
मामा छिटो लिए। मामा। जाडोमा आइसक्रिम।
बस खाँदैन काजी।
आइसक्रिम चाहिँ आम्बेटै वाको खाएको।
डाइरेक्ट।
यहाँदेखि खाजा खाएर गएर चाहिँ त्यहाँदेखि पठाउ चढेर गइहाल्नुपर्छ होला।
7
भोक लाग्यो, भोक लागेन?
छन्ने।
तातो तातो खाना मिल्दैन, सेलाउनु पर्छ फेरि। समस्या। म आयो, मेरो चाउमिन, उसको मोमो। म त अब सेलाउनु पर्छ। लु खाऊ, मिठो छ।
सेलाउनु।
अचार यही खाऊ।
भयो,
अझ सेलाउनु पर्छ नि त। तातो। सानो मिठो छ।
बिहान खायो होला नि।
छैन। खाएँ अब। पिरो होला जस्तो छ। त्यहाँ त दुख्छ। पिरो। खाऊ न।
म त नखाने।
अलिकति ट्राई गर। थोरै। एकचोटि। नखाने? खतरा पिरो छ भाइ। मेरो घाउ फेरि बल्झिन्छ होला। तर फेरि मिठो चाहिँ एकदम मिठो छ। यता मिल्दैन, यताबाट मात्रै खाने हो। यो चाहिँ एकदम मिठो छ। अचार कति मिठो छ। अचार खाऊ है। खाऊ न। चाउमिन खाऊ न कान्छा। अलिकति चाख्नु नि। मिठो चाहिँ एकदम मिठो छ, तर खतरा पिरो।
आकोको चैबा कहिना इङको टिकटक हम्बा। उत्री उहाँको बत्ती।
लाइट।
लाइट पियाङ। ठ्याङठ्याङमै बसिन्छ। स्ट्यान्ड ल्याङ म्याटिङ बेला। फेरि लाइभ से बेला
दामी। नेट टिप्छ त्यहाँ।
खोजी। उयो एप्स लाउनुपर्छ।
हो। सामस्याकपट्टि जाने, भिडियो बनाउने। कति राम्रो निस्किन्छ त्यहाँदेखि सामस्याकदेखि।
महँगो नि धेरै किन लिनु, यतिकैले काम चलिहाल्छ।
बिस्तारै लिने हो नि।
1,40,000 थिएछ नि त।
पछि बिस्तारै पो जोड्दै जाने। कस्तो मिठो छ हौ।
मिठो छ।
ट्राई गर्नु नि। बब्बाल मिठो, भोक लागेर हो कि के हो?
पेटमा अट्दैन।
तर अलिकति धेरै, अलिकति चिप्लो छ। मजाले सुक्खा सुक्खा मनपर्छ नि त। पिरो। आइसक्रिम पनि खाएँ। खाना त सबै भ्याउँछु नि त फेरि।
बाउले पैसा मङ्गा इटा जा। निकै यहाँ टुकटुक पैसा माग।
के गर्नु?
पैसा
चितवन बा?
खै खै सोखिन त खै हामीलाई।
ए हो।
खानेको विदेशमा जानु पऱ्यो, विदेशमा जानु पऱ्यो।
ए ल।
त्यसो बोकेर म चाहिँ तिमी होला।
खाजा साजा खाएर हिँडियो आमा धराएर। दामी मिठो थियो तर पिरो खोइ हौ। अब चाहिँ फर्केको हामी, पेट पनि टन्न हो, पिरोले यताउतातिर पनि उयो भयो। पिरो त हो यहीँ सुईहरू हिँड्दै दिदीभाइ यहाँ आइपुग्यो। आज त हिँडेको छ, हिँडेको छ बाटोतिर। टेकोमा आइपुग्यौँ। अब चाहिँ चर्को नि घाम चाहिँ, आँखाभरि धुलो। अब चाहिँ हामी घर फर्केको। भिडियो चाहिँ यतैतिर। बाई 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 गर कान्छा। Bye bye, see you next video. Bye bye. अब चाहिँ भिडियो यति नै, फेरि अर्को भिडियोमा।